ल नमस्कार नमस्कार साथीहरू, आज चाहिँ यो साउनको आज 6 गते है। यहाँ चाहिँ यसरी मौरी आएर एक जम्बो हेर्नु त कति मजाले यति ठुलो गोलाको यो मौरी आएर बसेको रहेछ। यो सब यो गृह त्याग गरेर आएको मौरी जस्तो छ। अब यसलाई चाहिँ हामी रेस्क्यु गर्न लागिरहेको छौँ है त साथीहरू। र यो नयाँ मौरीलाई चाहिँ मैले यहाँ आधार चक्का फिट गरेर चाहिँ दिन गइरहेको छु। र यहाँ चाहिँ हाम्रो यो चास्नी बोर्ड छ, किनकि अब यो अफ सिजनमा चाहिँ हामीले उनीहरूलाई खानाको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो चाहिँ प्योर टुनीको घार हो। र साथीहरू यहाँ चाहिँ मैले यो आधार चक्का फिट गरिदिएको छु। र यो आधार चक्का चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है, टक्क यहाँ बिचमा। ल यसरी माउरीहरू आएर बसेको छ। अब यसलाई चाहिँ म टक्कसँग यो स्वार्मिङ ब्यागमा चाहिँ हालेर चाहिँ घरमा चाहिँ सेट गर्न गइरहेको छु। यो चाहिँ सबै यो गृह त्याग गरेर आएको जस्तो छ, किनकि यहाँ चाहिँ धेरै भाले मौरी चाहिँ देखेको छैन मैले। बिस्तारै म यहाँ चाहिँ सोरेर हाल्न गइरहेको छु। मौरी चाहिँ धेरै नै छ। यो चाहिँ जहाँसम्म लाग्छ गृह त्याग गरेर आएको मौरी हो कि। हजुरले स्याट्ट गर्नु है, झड्काउनु है, स्याट्ट अलिक खसाल्नु, भर्र खसाल्नु न, खसाल्नु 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 खसाल्नु, हल्लाउनु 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 हल्लाउनु, ल भइदियो। र आधा चाहिँ हालिसकेँ मैले त्यहाँ घरमा, अझै आधा चाहिँ यहाँ छ साथीहरू। मौरी धेरै छ। यसलाई चाहिँ म यो साँझ पऱ्यो, हावा चलिरहेको छ, अब बिस्तारै यता मासतिर धकेल्छु, बिस्तारै यताबाट चाहिँ मासतिर लैजाने प्रयास गर्छु है। भएन भने स्वार्मिङ ब्यागले एक झपट फेरि दिनुपर्ने हुन्छ।
मान्छे मरेको भनेको त केही नसुनिने थाहा चाहिँ हुन्छ मौरी
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ, मौरीहरू भित्र गइरहेका छन्। सायद रानी त्यहाँ गएको पनि हुनसक्छ। र यसरी केही मौरीहरू चाहिँ यता उडिरहेको पनि छन् र सँगै अझ त्यहाँ चाहिँ यति मौरी चाहिँ अझै यहीँ छ है त। यसरी केही मौरी यहाँ आएको जस्तो पनि देखिन्छ र केही मौरीहरू चाहिँ उडेको पनि देखिन्छ। सायद यिनीहरूले चाहिँ बोलाएर त्यहाँ पनि हामी घरमा चाहिँ हाम्रो व्यवस्था भइसक्यो, हामी घरमा जानुपर्छ भनेर पनि अरू मौरीहरू यहाँ बोलाउन आएको पनि हुनसक्छ, किनकि मौरीहरू अलि धेरै तीव्र उडिरहेका छन्। र साँझ परिसकेको हुँदा चाहिँ हामीले चाहिँ अहिले नै यिनीहरूको उद्धार गर्न लागिरहेका छौँ, किनकि यो बर्खायामको समयमा राति पानी आयो भने यिनीहरूको बिचल्ली पनि हुनसक्छ। तसर्थ हामीले यसरी यहाँ चाहिँ व्यवस्थापन गरिरहेका छौँ। है त साथीहरू, मौरीहरू सबै यति बेला चाहिँ उडिरहेको छ। रानी चाहिँ यहाँ गइसकेको जस्तो छ साथीहरू। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मौरीहरू सबै यहाँ गइरहेका छन्। फाइनली देख्न सक्नुहुन्छ साथीहरू, अघि मैले भन्दै थिएँ माउरीहरूले चाहिँ आफै यसरी यहाँ बोलाउँदै छन् भनेर। र यहाँ घरभित्र चाहिँ प्रवेश गर्ने क्रम चाहिँ जारी छ। देख्न सक्नुहुन्छ एकदम मजाले पसिरहेका छन् है त साथीहरू। यसरी हामीले घार चाहिँ सेट गऱ्यौँ। ल यो साँझको समयमा म चाहिँ अलैँची गोडमेलको लागि निक्लिँदै थिएँ। अलैँची गोड्न जाने क्रममा चाहिँ यसरी माउरीहरू आएर चाहिँ त्यहाँ एक ठाउँमा भेला भएर बसेको रहेछ। तसर्थ हामीले तत्कालै उद्धार गरिहाल्यौँ। ल त्यहाँ पनि खाली भइसक्यो है त। ल साथीहरू देख्न सक्नुहुन्छ यसरी मौरीहरू चाहिँ सबै पसिसके। अब केही 50-60वटा माउहरू चाहिँ बाहिर यसरी घुमिरहेका छन्। 50-60वटा माउहरू चाहिँ बाहिर छन् यति बेला, अरू सबै गइसके। ल यहाँ पनि खाली भइसक्यो अघि बसेको ठाउँ चाहिँ। मैले यो टोपीमा चाहिँ हुल्न खोजिरहेको थिएँ तर रानी त्यहाँ गइसकेको हुँदा चाहिँ। ल साथीहरू अब यहाँ चाहिँ के कति छ त मौरीहरू घारमा चाहिँ कसरी बसेका छन् त्यो त अब हेर्नुपर्ने हुन्छ है। ल देख्न सक्नुहुन्छ यस्तो छ। यतापट्टि चाहिँ अब यतापट्टि चाहिँ बसेको छ कि छैन यता। ल मौरीहरू चाहिँ यतापट्टि चाहिँ खासै छैन, धेरै मौरीहरू यो साइडमा बसेको छ। देख्न सक्नुहुन्छ मौरीहरू यो अवस्थामा छ। र यहाँ देख्नु हुँदैछ मौरीहरूलाई चाहिँ मैले उता लग्दैछु बिस्तारै यो हातको यसरी सहायताले यसरी चलाइदिएर र फुकेर हल्का। र देख्नु हुँदैछ उता जाँदैछन् मौरीहरू। ल यहाँ यसरी बसेका छन् मौरीहरू। हजुर नि भए मौरीले रुचाउन थाले के। अब तल आसन बोर्डमा चाहिँ हल्का छ, यिनीहरूलाई पनि यसरी दबाउनु पर्ने हुन्छ। यसरी चलाइदिइसके पछाडि यिनीहरू उतापट्टि जान्छन्। र यहाँ देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ चरनको लागि चाहिँ उडानमा हिँडिसकेका छन्। अब यिनीहरूलाई चाहिँ अलि साँझ परिसके पछाडि सबै बास बसिसके पछाडि मात्रै हामीले यिनीहरूलाई घर लैजानुपर्छ है त।